नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 52 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ उम्सिक छोरी। यसको अर्थ खाना पकाउने, खाना तयारी पार्ने। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। खानफ्यान हागे यसको अर्थ सजिलैसँग। खाल्बी थाङ यसको अर्थ खाल्बी थाङ करङको सुप, यो चाहिँ एउटा कोरियन खाना हो। खाम्जा ए सागिनादा यसको अर्थ आलुमा टुसा आउनु, आलुमा अंकुर आउनु। खाङफान यसको अर्थ ग्रेटर, आलु गाजर आदि तरकारीहरूलाई चिरा चिरा पार्ने धातुको उपकरण। खेबोङ नाल्चा यसको अर्थ रिलिज हुने मिति। खेबोङ हादा यसको अर्थ खोल्नु, रिलिज गर्नु। खेवल यसको अर्थ महिना। खदुदा यसको अर्थ सङ्कलन गर्नु, भित्र्याउनु। खनगाङसिगुरो यसको अर्थ स्वास्थ्यकर खानाको रूपमा। खम्सुहादा यसको अर्थ जाँच गर्नु, निरीक्षण गर्नु। ख्यङ्ग्वाद्वेन यसको अर्थ अवधि पुरा भएको। खेयाक्स यसको अर्थ सम्झौता पत्र। खोगी यसको अर्थ मासु। खोजाङनादा यसको अर्थ बिग्रिनु। खोङल्यु यसको अर्थ अन्न बाली। खोम्फाङ्गीगा फिदा यसको अर्थ ढुसी ढुन्डी आउनु। ख्वानसिम यसको अर्थ चासो, रुचि। खुमेहादा र खुइफादा दुवैको अर्थ किन्नु, किनमेल गर्नु। खुङमुल यसको अर्थ सुप, झोल। खुक्जा यसको अर्थ डाडु। खुत्थिदा यसको अर्थ कसिलो बनाउनु, मजबुत बनाउनु। खुल्लोबल इन्जिदो यसको अर्थ विश्वव्यापी पहिचान। खुम्बाङ यसको अर्थ भर्खरै। खिसेङछुङ यसको अर्थ किरा, प्यारासाइट। खिहान यसको अर्थ म्याद। खिम यसको अर्थ समुद्री लेउ साग। काग्गी र फिल्ल यसको अर्थ छिल्ने तिखार्ने उपकरण, पिलर। काम्पाखादा यसको अर्थ भुसुक्कै बिर्सिनु। कोमकोमी खम्सुहादा यसको अर्थ ध्यानपूर्वक जाँच गर्नु, ध्यानपूर्वक निरीक्षण गर्नु। कनेदा यसको अर्थ झिक्नु, निकाल्नु। कुजुनी छुङ्गाहादा यसको अर्थ निरन्तर वृद्धि हुनु। नाम्मी यसको अर्थ दक्षिण अमेरिका। नेम्सेगा नादा यसको अर्थ गन्ध आउनु। नेङदोङ फोग्वान यसको अर्थ फ्रिजरमा राख्नु, फ्रिजरमा भण्डारण गर्नु, जमाएर राख्नु। कुनै कुरालाई चाहिँ जमाएर फ्रिजको फ्रिजर भागमा राख्नुलाई चाहिँ नेङदोङ फोग्वान भनिन्छ। नेङजाङ फोग्वान यसको अर्थ फ्रिजमा राख्नु, फ्रिजमा भण्डारण गर्नु, फ्रिजको सामान्य चिसो गर्ने भागमा। नेङदोङ सिकफुमी यसको अर्थ जमाइएको खाना, फ्रोजन फुड। नेङदोङसिल यसको अर्थ फ्रिजर। नम्गिजी मोथादा यसको अर्थ पार गर्न नसक्नु। नोक्दा यसको अर्थ पग्लिनु। थानिल सुसान सिकफुम यसको अर्थ एकल समुद्री उत्पादन। थाक्कोगी यसको अर्थ कुखुराको मासु। थेयोङर्याङ यसको अर्थ ठुलो मात्रा, ठुलो क्षमता, ठुलो आकार। थेयोङर्याङ छेफुम यसको अर्थ ठुलो आकारको उत्पादन। थोमा यसको अर्थ चपिङ बोर्ड। थल नोगुलगत खात्ता यसको अर्थ कम पग्लिएको जस्तो छ। थेउदा यसको अर्थ तताउनु। थोल्फाहादा यसको अर्थ सफलता हुनु, पार गर्नु। थुइजिपगे यसको अर्थ पल्टाउने चिज, फ्लिपर, खानेकुरा पल्टाउने चिज।
रेथोरुथु यसको अर्थ तयारी गरिएको प्याकेट खाना, ready to eat food, pack गरिएको तुरुन्तै तताएर खान सकिने खाना। माङ यसको अर्थ जाली, नेट। मान्दु यसको अर्थ मोमो। मान्जोखादा यसको अर्थ सन्तुष्ट हुनु। मोइम यसको अर्थ भेला, जमघट। मिल्फेयोङ्गी यसको अर्थ हावाबन्द डब्बा, एयरटाइट कन्टेनर। फेदालद्वेदा यसको अर्थ डेलिभरी गरिनु। फन्सिकखादा यसको अर्थ प्रजनन गर्नु, फैलनु। फल्लेगा सेङ्गिदा यसको अर्थ किरा देखा पर्नु, किरा उत्पन्न हुनु। फ्यन्ह्वा सिखिदा यसको अर्थ परिवर्तन गर्नु। फोग्वानहादा यसको अर्थ सुरक्षित गर्नु, भण्डारण गर्नु। फुफेहादा र साङहादा दुवैको अर्थ सड्नु, नाश हुनु, कुहिनु। फुल्दाक राम्यन सिरिजु यसको अर्थ बुलदाक रामेन सिरिज। यो चाहिँ धेरै प्रसिद्ध भएको एउटा एकदम पिरो नुडलको सिरिज हो। पुल्थाक च्यालेन्जी यसको अर्थ बुलदाक चुनौती। यो चाहिँ इन्टरनेट सोशल मिडियामा चलेको पिरो बुलदाक नुडल खाने चुनौती। फुलफ्यनहादा यसको अर्थ असजिलो हुनु। फिनिल ल्याप यसको अर्थ प्लास्टिक ऱ्याप, प्लास्टिकको झिल्ली, खाना प्याक गर्न प्रयोग हुने प्लास्टिक ऱ्याप। पेदा यसको अर्थ निकाल्नु, हटाउनु। सानप यसको अर्थ उद्योग वा औद्योगिक क्षेत्र। सामास यसको अर्थ उमालेर। साङओन फोग्वान यसको अर्थ कोठाको तापक्रममा सुरक्षित राख्नु। सनुलहान खोत यसको अर्थ चिसो ठाउँ। सङ्ग्वा यसको अर्थ नतिजा, परिणाम, उपलब्धि। सङ्जाङहादा यसको अर्थ बढ्नु, वृद्धि हुनु। सेग्युन यसको अर्थ ब्याक्टेरिया। सोगोगी यसको अर्थ गाईको मासु। सोगुममुरे यसको अर्थ नुन पानीमा। सोदोखादा यसको अर्थ कीटाणुरहित बनाउनु, डिसइन्फेक्ट गर्नु। सोबुनहादा र नानुदा दुवैको अर्थ भाग गर्नु, विभाजन गर्नु। सोबिखिहान यसको अर्थ उपभोग मिति, म्याद सकिने मिति। सोसु यसको अर्थ सस। सोन्जिरादा यसको अर्थ सफा, तयार वा व्यवस्थित गर्नु। सुरिहादा यसको अर्थ मर्मत गर्नु। सुसान सिकफुम यसको अर्थ जलजन्य खाद्य पदार्थ, समुद्री उत्पादनहरू। सुछुरादा यसको अर्थ निर्यात गर्नु। सुछुरेगी यसको अर्थ निर्यात रकम। सोनछोमफाया हालगत खात्तायो यसको अर्थ केही सुधार गर्नुपर्ने जस्तो लाग्छ। सिदुल्दा यसको अर्थ ओइलाउनु। सिदुनगत खात्ता यसको अर्थ ओइलाएको जस्तो छ। सिरिजु यसको अर्थ श्रृङ्खला, सिरिज। सिक्काम यसको अर्थ खाद्यको बनावट वा खाद्यको महसुस। सिवनहादा यसको अर्थ शीतल हुनु। सिक्जाजे यसको अर्थ खाद्य सामग्री, खाना बनाउनुमा प्रयोग हुने कच्चा सामग्री, चामल, तेल, आलु, प्याज आदिहरूलाई चाहिँ सिक्जाजे भनिन्छ। सिक्जेर्यो ख्वाल्ली यसको अर्थ खाद्य सामग्री व्यवस्थापन। सिक्जुङदोक यसको अर्थ खाद्य विषाक्तता, फुड पोइजनिङ। सिक्जुङदोगे खल्लिदा यसको अर्थ खाद्य विषाक्तता पर्नु, फुड पोइजनिङ हुनु। सिकखाल यसको अर्थ भान्साको चक्कु। सिकफुम यसको अर्थ खाद्य पदार्थ, खानेकुरा। सिनमुन्जी यसको अर्थ समाचार पत्र। सिन्सनहागे यसको अर्थ ताजासँग। सिरोन यसको अर्थ कोठाको तापमान।
सेगेइने ख्वान्सिम यसको अर्थ विश्वभरिका मानिसहरूको चासो। सेग्युन फन्सिगुल माक्ता यसको अर्थ ब्याक्टेरिया बढ्न रोक्नु। सेग्युनी फन्सिखादा यसको अर्थ ब्याक्टेरिया बढ्नु। सोगुम नुने सित्ता यसको अर्थ नुन पानीमा धुनु। साल यसको अर्थ चामल। सामछेसो यसको अर्थ बेरेर खाने सागपात, मासु र अरू कुराहरूलाई बेरेर खाने सागपात। सक्दा यसको अर्थ कुहिनु, सड्नु। सागिनादा यसको अर्थ अङ्कुर आउनु, टुसा आउनु। याल्गो फिसाखादा यसको अर्थ पातलो र क्रन्ची। याङफा यसको अर्थ प्याज। अदुउन यसको अर्थ अँध्यारो। अल्लुक यसको अर्थ दाग। यकदे यसको अर्थ ऐतिहासिक। विसेङबेक यसको अर्थ सफा स्वच्छता थैली। युजेफुम यसको अर्थ दुधजन्य पदार्थ। युङल्यु यसको अर्थ मासु वा मासुजन्य पदार्थ। उम्सिक आन्जन ख्वाल्ली यसको अर्थ खाद्य सुरक्षाको व्यवस्थापन। उम्सिक छोरी यसको अर्थ खाना पकाउने। इहा एस यसको अर्थ भन्दा कम। इन्सिक द्वेदा यसको अर्थ पहिचान प्राप्त गर्नु, चिनिनु। इप्मासे मात्ता यसको अर्थ स्वाद अनुसार हुनु वा मुखको स्वाद मिल्नु। इपवन हादा यसको अर्थ अस्पताल भर्ना हुनु। इप्जिरुल खुत्थिदा यसको अर्थ स्थिति बलियो बनाउनु, स्थिति मजबुत बनाउनु। छेर्योदुरी यसको अर्थ सामग्रीहरू। छल्याखागे यसको अर्थ बचत गरेर। छेफुम यसको अर्थ उत्पादित सामान। छोगे यसको अर्थ शङ्खजन्य माछा। छोरी सिगानुल छर्याखादा यसको अर्थ खाना पकाउने समय बचत गर्नु। छोङन्यु यसको अर्थ प्रकार। छुगक यसको अर्थ पन्यु वा पल्टाउने चमचा। छुमोगुल फात्ता यसको अर्थ ध्यानाकर्षण प्राप्त गर्नु। छुमुन्सरुल ह्वागिनहादा यसको अर्थ अर्डर पत्र जाँच गर्नु। छुमुनहादा यसको अर्थ अर्डर गर्नु। छुबाङ योङफुम यसको अर्थ भान्सामा प्रयोग हुने सामग्री। छुबाङ दोगु यसको अर्थ भान्साको उपकरण। छुबाङजाङनिम यसको अर्थ शेफ वा मुख्य भान्से। छुङदोङ यसको अर्थ मध्यपूर्व। छुङ्गाहादा यसको अर्थ वृद्धि हुनु। छिसी यसको अर्थ निर्देश। छिप्फ ब्याग यसको अर्थ जिप्पर ब्याग। छन्छनी यसको अर्थ बिस्तारै। छ्वेगुन थुल्दा यसको अर्थ हालसालैमा सुन्नु वा हालसालैमा हुनु। छुल्सी द्वेदा यसको अर्थ रिलिज हुनु। छिजु यसको अर्थ चिज। छिजुरुल थुदा यसको अर्थ चिज राख्नु। छिजु वा फत्थ यसको अर्थ चिज र बटर। कुकिङ होइल यसको अर्थ एल्युमिनियमको पातलो पाना वा कुकिङ फोइल। खुन छुमोगुल फात्ता यसको अर्थ ठूलो ध्यानाकर्षण प्राप्त गर्नु। खिचिन थावल यसको अर्थ किचन टावल। खिचिन थावरे सादा यसको अर्थ किचन टावलमा बेर्नु। थोङजोरिम यसको अर्थ क्यान डिब्बामा सिल गरिएको खाद्य पदार्थ। फान्मे द्वेदा यसको अर्थ बिक्री हुनु। के फुदु सानप यसको अर्थ कोरियन खाना उद्योग। फितमुरुल सेङ्गिदा यसको अर्थ रगत निस्किनु। हानगुगे राम्यन यसको अर्थ कोरियाली चाउचाउ। हानगुगे रेथोरुथु सिकफुम यसको अर्थ कोरियाली तयारी प्याकेट खाना।
हेदोङहादा र नोगिदा दुवैको अर्थ पग्लिनु। हेसानमुल यसको अर्थ समुद्रजन्य पदार्थ। ह्यन्जिइने यसको अर्थ स्थानीय। ह्वाक्सान यसको अर्थ फैलाव, प्रसार। ह्वागिनहादा यसको अर्थ जाँच गर्नु। हेवे यसको अर्थ विदेश। हिमिप्ता यसको अर्थ सहारा प्राप्त गर्नु वा सहयोग पाउनु। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।